गाँजालाई व्यावसायिक खेतीका लागि खुल्ला गर्ने कानून किसान केन्द्रित बनाउनु पर्नेमा विज्ञ र सांसदहरूले जोड दिएका छन्। बजेटमा गाँजा व्यावसायिक उत्पादन गर्ने भन्ने उल्लेख छ। गाँजा उत्पादनका लागि खुल्ला गर्दा कुनै एक कम्पनी वा संस्थागत अनुमति दिने वा किसान केन्द्रित कानून र नियमावलीहरू बनाउने भन्नेमा बहस चलेको छ। किसानको आर्थिक जीवनस्तर माथि उठाउन र आय आर्जनको लागि भए पनि किसान केन्द्रित ऐन कानूनहरू बनाउन आवश्यक छ। सार्थ खेतीबाट उत्पादन भएको गाँजालाई कुन रूपमा कसरी बजारमा पुर्याउने भन्ने पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ।
किसानलाई टार्गेट गर्ने हो यो ऐन बनाउँदाखेरि भनेदेखि हामीले उनीहरूलाई ट्रेनिङ गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी चाहिँ नि गुड एग्रिकल्चरल कल्टिभेसन प्र्याक्टिस एउटा गाइडलाइन छ इन्टरनेसनल। अर्को चाहिँ नि यो के अरे good medical cannabis cultivation practice भन्ने छ, GMCCP र यो यसमा हामीले ट्रेनिङ दिएर मात्रै उहाँहरूलाई, नभए त कस्तो हुन्छ भने मलाई एप्रिहेन्सन के छ भन्दाखेरि सबभन्दा डर लाग्दो चिज फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, फाइजर कम्पनी नेपाल आउँछु, उसले के शर्त राख्ला, म FDI गर्छु भन्यो, ठिक छ, हाम्रो देशको लागि फाइदै हुन्छ।
अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक खेतीको लागि नेपालका किसानहरूको क्षमता र सिप बढाउन पनि आवश्यक छ। साथै अहिलेसम्म अवैध लागु औषध मानिएको गाँजा उत्पादन र त्यसको प्रयोगबारे पनि कानून र नियमावली उत्तिकै आवश्यक छ। कम्पनीले जग्गा भाडामा लिएर गाँजा उत्पादनदेखि बजारसम्म पुर्याउँदा राज्यलाई राजस्व लगायत आर्थिक आम्दानी भए पनि किसानलाई नछुन सक्ने तथ्यलाई पनि नकार्न सकिँदैन।
त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार, 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि। नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
गाँजा खेती खुल्ला गर्न विद्यमान लागु औषध ऐन 2033लाई पुरै बाइपास गर्न सकिँदैन। उक्त ऐनका कुन दफा, कुन खण्ड, कुन उपखण्ड खारेज वा संशोधन गर्ने भन्नेमा गहन छलफल आवश्यक छ। गाँजा खेतीका कानून पक्कै पनि किसान, उद्योग, देशको अर्थतन्त्र उकास्ने खालको हुनुपर्छ।
गाँजाको बारेमा म भन्दिनँ, किनभनेदेखि नि यो किसानको हितको लागि, उद्योगको लागि, देशको लागि र इकोनोमीको लागि सबैको लागि फाइदा हुने भएकोले यो कार्यक्रम जुन यो अवस्थामा आइपुग्यो, यसमा म सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई लाग्छ पक्कै तपाईँले धेरै मेहनत गर्नुभएको छ। तर यो सँगसँगै यस्तै एउटा महत्त्वपूर्ण कुरा हामी छोडिरहेछौँ, त्यो भनेको सुर्ती। यो सुर्तीको बारेमा हामी किन अनभिज्ञ भयौँ?
अहिले बाँदरले नष्ट गर्यो भनेर क्षतिपूर्ति माग्न नमिल्ने गाँजा खेतीलाई सरकारले कानूनी रूपमा वैधानिकता दिँदा किसानलाई मात्रै मापदण्ड बनाउने कि उद्योगीलाई उत्तर जटिल छ। 1 देखि 2 रोपनीमा गाँजा खेती गर्न ओडा गाउँपालिकामा दर्ता गरेर सम्बन्धित प्रहरीलाई समेत थाहा हुने गरी कानूनी व्यवस्था गर्ने कि अध्ययन र अनुसन्धान अघि गाँजालाई औषधिको रूपमा तत्काल खुल्ला गर्ने, नीति निर्माताहरूको मुख्य चुनौती यही नै हो। हचुवाको भरमा हौसिएर विश्वमा 80 बिलियन अमेरिकी डलरको उद्योग छ भन्दैमा दीर्घकालीन असर र नकारात्मक पाता तथा बिचौलियाको सम्भाव्यता बिगबिगीलाई बेवास्ता गर्न हुँदैन। माउन्टेन टेलिभिजन याचडीका लागि सरोज काफ्लेको रिपोर्ट।